आएको थियो। त्यो प्रश्नको बारेमा आज हामी फिडब्याक सेसनमा छौँ, हैन। आज हामीले यसको फिडब्याक सेसन गर्नेछौँ। र पहिलो प्रश्नमा जाउँ, सङ्घीय शासन प्रणाली भनेको के हो भन्नाले के बुझिन्छ भन्ने छ है। क्वेसन अस्ति शनिबारै आइसकेको छ साथीहरूले। भिडियो छैन है आज। क्वेसन त आएको सेसनमा आइसकेको होइन र अस्ति नै शनिबार तपाईँले गर्नु भएन 10 बजेदेखि 1 बजेसम्म। हो, इक्जामकै फिडब्याक हो यो। ओके, ल हो, हिजो आएको थियो अरे शनिबार, हिजो शनिबार त हो। शनिबार अब हामीले चाहिँ क्वेसन गर्छौँ भनेको थिएँ नि मैले। 10 बजेदेखि तपाईँको अब त्यो चेक भएर पनि आउँछ, रिजल्ट चाहिँ चेक भएर आउँछ है। अब साथीहरू अलिक हेबिचुएटेड हुनु भएन। शनिबार मैले शुक्रबारको क्लासमै तपाईँलाई के कुरा गरेको थिएँ, शनिबार प्रश्न आउँछ होइन। एन्सर अपलोड फेरि गर्नुहोस्, टाइममा गर्नु भएन भने हुँदैन। जस्तै तपाईँले 1 घन्टा पछाडि गर्नुभयो भने हुँदैन। तपाईँको टाइम चाहिँ मात्र हामीले लिमिटेड टाइम राखेको थियो क्वेसनसँग। क्वेसन 10 बजेदेखि 1 बजेसम्म गर्ने, 1 बजेर 30 मिनटसम्म तपाईँले अपलोड गर्नुभयो भने अपलोड भयो, त्यो क्वेसन चेक हुन्छ, नभए त्यो चेक हुँदैन है। त्यो भनेको थिएँ नि त। टाइममा भएन भने चाहिँ फेरि अपलोड गर्नुहोस्। ल, म यो गरौँ ल, टेक्निकल टिमलाई कुरा गर्नु होला। ल, अब हामी सुरु गरौँ, किनभने लामो छ यो सेसन, सुरुवात गरौँ होइन। यसको राइट एन्सर के हुन्थ्यो भन्ने कुरा है। पिडिएफमा पनि अपलोड हुन्छ, तपाईँसँग नम्बर छ, त्यो अपलोड भएन भने फोन गर्दा हुन्थ्यो नि त। रिजल्ट चाहिँ तपाईँको मार्क्स अब डिस्प्ले हुन्छ, चेक भएर। अब त्यो टाइम लाग्छ नि त, धेरैजनाको छ, प्रिन्ट गरेर हामीले चेक गरेर फिडब्याक सहित तपाईँलाई पठाउँछौँ है। Thank you. ल सुरुवात गरौँ। त्यसको स्याम्पल एन्सर के हुन सक्थ्यो त? सङ्घीय शासन प्रणाली भनेको के हो भन्नाले के बुझिन्छ भन्ने छ। यो एन्सर आउँछ, अहिले नै आउँछ है, तपाईँलाई टेन्सन नलिनुहोस्। अहिले यो क्लास सक्ने बित्तिकै यो तपाईँलाई यो अपलोड आउँछ। ल, पहिलो प्रश्न थियो सङ्घीय शासन प्रणाली भनेको के हो होइन। अनि नेपालको सङ्घीय शासन प्रणालीको मर्म बमोजिम 3 तहको काम होइन, काम कर्तव्य अधिकार, कस्तो भूमिका कस्तो हुनु पर्ला भन्ने प्रश्न छ है। यो प्रश्नमा जाउँ। त्यसपछि दोस्रोमा चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको प्रश्न थियो। दोस्रो प्रश्न थियो सुरक्षा व्यवस्थापनको है। अनि तेस्रो प्रश्न छ संयुक्त राष्ट्र सङ्घको। हामीले यो तिनटै क्वेसन गरिसकेका छौँ, पढि पनि सकेका छौँ। चौथो क्वेसन थियो मानवाधिकारको विकास क्रमका बारेमा होइन। त्यसपछि नेपालको संविधानले रूपान्तरण गरेका विषयहरू के के हुन्, सुशासनको अवधारणाको बारेमा, सार्वजनिक सेवा प्रवाह, नैतिकता र त्यसपछि निजामती सेवा। अब यसको सिम्पल एन्सरमा हामी छौँ। साथीहरूले स्क्रिन देखिरहनु भएको छ। ल, यसमा सुरुवात गरौँ। कसरी लेख्ने यो एकदम इम्पोर्टेन्ट छ साथीहरूले, आजको कक्षा यसमा ध्यान दिउँ है। अब हामीले कसरी लेख्न सकिएला त यसको एन्सर भनेर बढी ध्यान दिनुहोस् है। अब यसको पहिलो उत्तर चाहिँ हामीले के गर्ने भनेरमा जाउँ है। ओके, जस्तै हामीले यसको सुरुवात गर्दाखेरि जनताको घर दैलोको शासन सङ्घीय शासन भनेर यसो कुनै तपाईँलाई त्यस्तो ठ्याक्कै कुनै आएको छ भने, कुनै त्यस्ता शब्दहरू आएको छ भने त्यो चाहिँ लेखिदिनु होला होइन। जनताको घर दैलोको शासन सङ्घीय शासन, अथवा जस्तै सार्वभौम सत्ताको होइन, जस्तै सार्वभौम सत्ताको होइन, सार्वभौम सत्ताको बाँडफाँड होइन, अब बाँडफाँड होइन, सङ्घीयता, सङ्घीयता, सङ्घीयता भनेको के हो त? यो सार्वभौम सत्ताको बाँडफाँड हो भनेर यसरी चाहिँ केही आयो भने चाहिँ लेखिदिनुहोस्, आएन भने त नलेखे पनि हुन्छ। यसरी चाहिँ ठ्याक्क बिचमा पारेर यसको चाहिँ एउटा सिङ्गल इन्भर्टेड कमामा राखेर यसरी लेखिदिनु होला। अब क भनेर दिने, कमा चाहिँ सन्दर्भ सुरुवात भन्ने, अथवा यहाँ के गर्ने यस्ता शब्दहरू राख्ने, परिचय है, परिचय, अथवा तपाईँले के गर्नु होला भन्दाखेरि उठान भन्नु होला है, उठान है। त्यस्तै अर्को कुनै शब्दहरू राख्नुहोस्, सन्दर्भ सुरुवात होइन, आज अनि पृष्ठभूमि है, पृष्ठभूमि, यस्तो शब्दहरू राखेर तपाईँले सुरुवात गर्नुहोला। ब्याकग्राउन्ड भनेर सन्दर्भ अथवा विषय प्रवेश, अर्को उपाय छ विषय प्रवेश अथवा सन्दर्भ प्रवेश, यसरी चाहिँ के गर्नुहोला, सुरुवात लेख्नुहोला। यो एउटा भयो है। अब आउँ सार्वभौम सत्ता भनेको के रहेछ त, यो सङ्घीयता के हो भनेर अलिकति 1 देखि 2 सेन्टेन्सभन्दा बढी लेख्नु हुँदैन होइन। सार्वभौम सत्ताको अथवा यसमा चाहिँ अलिकति सुरुवात चाहिँ तपाईँको क्वेसन त सङ्घीय शासन प्रणाली हो चाहिँ शासन होइन। अब यसमा चाहिँ शासन प्रणाली, शासन प्रणालीले होइन जनहितका लागि के गर्छ त, जनताका हितका लागि शक्ति होइन, शक्ति स्रोत होइन, अनि जिम्मेवारी, शक्ति स्रोत र जिम्मेवारीको प्रयोग गर्ने विधि होइन, गर्ने विधि पद्धति है, विधि पद्धति अथवा भनौँ विधि पद्धति, यसका संयन्त्र संरचना शासन हो भन्ने, संयन्त्र संरचना यो के हो त, को समष्टि के हो त, समष्टिगत कुरा के रहेछ त, शासन हो, समष्टि शासन हो। अब यसमा चाहिँ यो सार्वभौम सत्ता दुई यसरी दुईटा सेन्टेन्सभन्दा बढी नलेख्ने विषय प्रवेश।
यो यसरी सुरुवात गर्नुलाई। अनि यो सुरुवात भयो, के अरे दुई वा दुईभन्दा बढी व्यक्तिले प्रयोग गरियो भने त्यसलाई के भनिन्छ? शासन भनिन्छ। अब पहिलो प्रश्न छ, सङ्घीय शासन प्रणाली भन्नाले के बुझिन्छ भने चाहिँ ख भन्ने, ख क माथिको भयो ख, सङ्घीय शासन प्रणाली भन्नुहोस् है त। सङ्घीय शासन प्रणाली को परिचय दिँदै भनेको छ नि त, भन्नाले के बुझिन्छ यसरी लेख्नुहोस्, खमा त्यो भयो। अब यसमा चाहिँ सार्वभौम सत्ताको दुई वा दुईभन्दा बढी तरिकाले बाँडफाँड गर्ने अभ्यास हैन, त्यसलाई चाहिँ अधिकार स्रोत र जिम्मेवारी चाहिँ सङ्घ र स्थानीय निकायमा बाँडफाँड भयो भने त्यो सेल्फ र सेयर्ड रुलको सम्मिश्रण चाहिँ के हो त? सङ्घीय शासन प्रणाली हो। एकदम फर्मेटमा है यसरी। त्यसपछि सङ्घीयता भनेको के हुन्छ त? यो कमिङ टुगेदर, धेरै राज्यहरू एक ठाउँमा आएर र होल्डिङ टुगेदर तरिकाले बन्छ भनेर भन्ने। अथवा यसमा के गर्नुहोस्, यो चाहिँ सामर्थ्यका आधारमा, एउटा चाहिँ सामर्थ्य हैन, र अर्को के हो सामर्थ्य र के का आधारमा? पहिचानका आधारमा, पहिचानका आधारमा सङ्घीयता हैन, सङ्घीयता हैन अवलम्बन गरिन्छ भने हैन, अवलम्बन गर्ने गरिन्छ भन्नुहोस् है। यो एउटा के हो त? उपाय। त्यसपछि यो के भयो? सङ्घीय शासन प्रणाली भनेको के हो? दोस्रो कसरी बन्छ? यो गठन भयो। त्यो बुझ्नुहुन्छ नि साथीहरू, यो भनेको परिचय परिभाषा भयो, यो गठन भयो। अब सङ्घीय शासन व्यवस्थामा के हुन्छ त? एउटा छाता सङ्गठनको रूपमा सङ्घ रहन्छ, केन्द्र रहन्छ, जुन चाहिँ देशव्यापी हुन्छ। अनि त्यसको अन्तर्गत चाहिँ स्पष्ट भौगोलिक सिमाना भएको विभिन्न प्रदेश अथवा प्रान्तहरू हुन्छ। विश्वमा दुईटा हुन्छ, नेपालमा चाहिँ तीन तहका सङ्घीय शासन प्रणाली लिएको छ भनेर। यो के हो? 2 मार्क्समा छ, 4वटा सेन्टेन्सभन्दा बढी लेख्न सकिन्न हैन, त्यसकारण यसलाई यहाँ लेख्नु होला ख। अब गमा जाउँ, ग के छ त प्रश्न चाहिँ? गमा हेर्नुहोस् त, प्रश्नले के भन्छ? गमा न साथीहरू के छ हेर्नुहोस् त, प्रश्नले के भन्छ? गले यहाँ के भन्छ भन्दाखेरि नेपालको सङ्घीय शासन बमोजिम तीन तहको भूमिका कस्तो हुनुपर्छ, तीन तहको कार्य र भूमिका कस्तो हुनुपर्छ। जस्तै यो जान्नैका लागि मैले यसो गरेँ है त, जस्तै तीन तहको भूमिका कस्तो, तीन तहको कार्य र भूमिका कस्तो हुनुपर्छ भनेर ग राख्ने है, के गर्ने? ग राख्ने, ग लेख्ने, ढ्याक राख्ने, त्यसपछि तीन तहको भूमिका भन्ने, र त्यसमध्येमा चाहिँ अब हामी के गर्ने त? यो गमा भयो नि त हैन। अब यो तीन तहको भूमिकामा के के कसको भूमिका के रहन्छ भन्ने कुरा राख्ने। यसमा सङ्घको भूमिका के हुने भनेर राख्ने, सङ्घको भूमिका जिम्मेवारी के हुने हैन, स्थानीय तहको के हुने र प्रदेशको के हुने। र बुझ्नुहुन्छ यो ग भनेको यसको के भयो त? स्याम्पल उत्तरको लागि भयो। साथीहरू केही छ यसमा प्रश्न छ भने राख्नुहोस् है त फर्मेटमा। मैले अहिले फर्मेटै सिकाउन खोजेको तपाईँलाई आज के लेख्ने भन्ने कुरा, ठिक छ। यो सङ्घको भूमिका र जिम्मेवारी भन्ने अनि यसरी राख्ने, तीन तहको भूमिका कार्य भन्ने अन्डरलाइन गरिदिने, यो कुरा राख्ने हैन, यो जरुरी छ है। ल यो तीन तहको भूमिका र कार्य भन्ने अन्डरलाइन गर्ने, त्यसपछि सङ्घको के, स्थानीय तहको के अनि प्रदेशको के। यो ख भयो, खलाई अन्डरलाइन गरिदिनुहोस् हैन। अर्को क भयो, कलाई पनि के गर्नुहोस्, अन्डरलाइन गरेकै छ। यो चारवटै शब्द नलेख्नु र एउटा शब्द लेख्नु होला, ठिक छ। फर्मेटमा केही प्रश्न छ साथीहरूको, कसरी लेख्ने भनेर? यो एउटा फर्मेट हो। Do you have any question? ल क्वेसन पनि गर्दै गर्नु होला। ओके है। अब आउँ त्यसो भए सङ्घको काम के हो त, भूमिका के हो? सङ्घको काम भनेको कानुन बनाइदिने, साझा अधिकारको विषयमा प्रदेशमा लागू हुने गरिकन आवश्यक नीति कानुन बनाउने, यो भूमिका हो। दोस्रो भूमिका भनेको निर्देशनको, राष्ट्रिय महत्त्वको विषयमा उसले प्रदेशहरूको विषयमा प्रदेश मन्त्री परिषदलाई आवश्यक निर्देशन दिन सक्ने, यो भूमिका हो। अब इक्जाममा यसरी क्लस्टर गर्ने, जस्तै के गर्ने, उसले तिनै तहमा हुने कानुनहरू बनाउने, जस्तै शिक्षा ऐन बनाउने काम कसको? सङ्घ सरकारको भूमिका हो। राष्ट्रिय महत्त्वको विषयमा प्रदेशलाई आवश्यक निर्देशन दिन सक्ने, जस्तै उसले के गर्न सक्ला, फोहोर मैलाका विषयमा, विकास व्यवस्थापनको विषयमा, प्रदेश प्रहरीको विषयमा, त्यो कुराहरूमा के गर्न सक्छ, निर्देशन दिन सक्छ, लोकसेवा आयोगको विषयमा। अनि अर्को तेस्रो भूमिका के हो त? तेस्रो भूमिका भनेको त्यहाँ चाहिँ सङ्घ प्रदेशलाई वित्तीय हस्तान्तरण गर्ने आर्थिक भूमिका हो। अनि विदेशका नीति नियमहरू बनाउने, अनुदान लिने, ऋण लिने, सहयोग गर्ने, यो कुरा के हो त? यसको भूमिका हो। अर्को भूमिका भनेको के गर्नु पर्यो? अर्को भूमिका भनेको परराष्ट्र सम्बन्धी भूमिका हो। परराष्ट्रमा कूटनीतिक मामिलाहरू गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने, यो चाहिँ सङ्घको काम, सङ्घको भूमिका यही हो। अर्को अविशिष्ट अधिकारको प्रयोग गर्ने, हैन, आफ्नो एकल अधिकारको प्रयोग गर्ने। र अर्को चाहिँ के हो? समन्वयको भूमिका, सङ्घ प्रदेश र स्थानीयको बिचको समन्वय गर्ने, अनि विवाद छ भने विवादहरूको समाधानको काम गर्ने, यो भूमिका लेख्न सक्नुहुन्छ। अब त्यसरी नै प्रदेशको भूमिका र कार्यहरू भन्ने, यसलाई के गरिदिने, अन्डरलाइन गरिदिने है। प्रदेशको के त? प्रदेशको अघिकै तरिकाले समन्वयको भूमिका भन्ने, यसले चाहिँ नेपाल सरकार र प्रदेशको बिचमा समन्वय काम गर्ने, हैन, सोच लक्ष्य अनुसार काम गर्ने, हैन, त्यहाँ प्रदेशभित्रका गैर सरकारी निजी सम्बन्ध साझेदारी गर्ने। अर्को शासन व्यवस्थापन गर्ने, प्रदेशभित्रका नीति योजना कानुनहरू बनाउने, बजेट बनाउने, अनि प्रदेशभित्रको सेवा व्यवस्थापन गर्ने, प्रदेशको आफ्नो निजामती सेवा बनाउने, स्थानीय सेवा गठन गरिदिने, त्यो काम गर्ने। र अर्को आर्थिक भूमिका, आर्थिक विकासको भूमिका, प्रदेशले चाहिँ स्थानीय तहलाई अनुदान दिने, रोजगारी सिर्जना गर्ने, यो काम गर्ने भूमिका के हो त? प्रदेशको भूमिका हो। अब स्थानीय तहको भूमिका के त? स्थानीय तहको भूमिका भनेको प्रदेश र उसले भने जस्तै होइन, उसले समन्वय सहकार्य गर्ने प्रदेशसँग पनि र स्थानीय तहसँग पनि, अनि नीति अनुसार स्थानीय नीति योजनाहरू बनाउने होइन, दैनिक आवश्यकता, नागरिकको दैनिक आवश्यकता अनुसार वस्तु तथा सेवाहरू प्रवाह गर्ने, एकल अधिकारको विषयमा कानुन बनाउने, स्थानीय प्रशासनिक संरचना सञ्चालन गर्ने र एउटा गुणस्तरीय सेवा व्यवस्थापन गर्ने भनेर भन्ने। यसरी हाम्रो देश त संहितामा गयो। अब यसमा तिनै तहको आफ्ना भूमिकाहरू छन्। यी भूमिकाहरू राम्ररी काम गर्न सकेमा, यसबाट होल अफ the government र होल अफ the सोसाइटीको साथ सहयोग भएमा हाम्रो संहिता सफल रूपमा कार्यान्वयन हुन सक्छ भनेर लेख्ने। यसरी लेख्दाखेरि मानव तपाईँले माथि सन्दर्भ सुरुवात भन्नुभएको छ भने यहाँ के भन्नु पर्यो? यहाँ चाहिँ सार भन्नु पर्यो। यही सन्दर्भ सुरुवात भन्नुभएको छ भने माथि के भन्नुभयो त्यो हेर्नु होला। पृष्ठभूमि भन्नुभयो भने निष्कर्ष भन्नुहोस् है, निष्कर्ष। उठान भन्नुभएको छ भने बैठान भन्नु पर्यो है। अब आफूले थाहा पाउनु पर्यो मैले माथि के लेखेँ भन्ने है, अथवा अत भन्ने सजिलो चाहिँ अत यसरी निष्कर्षमा भनेर के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ इन्डिङ गर्ने। ल साथीहरू, यो प्रश्नको मैले उत्तर भने। साथीहरूको के प्रश्न छ भने प्लिज let me know. केही छ क्वेसन छ भने भन्नुहोस् है, केही छ प्रश्न? यो एक नम्बरमा केही उत्तर प्रश्न छ भने राख्नुहोस्। अब दुई नम्बरको प्रश्नमा जाउँ, तपाईँहरूको केही प्रश्न छ भने राख्नु होला। अब दुई नम्बरमा राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझिन्छ? छुट्टा छुट्टै भूमिका लेख्दाखेरि राम्रो, आएन भने त एकै ठाउँमा लेख्नुभन्दा छुट्टा छुट्टै लेखेकै राम्रो, किनभने प्रश्नले त्यही भन्छ नि त, सजिलो कसले के काम गर्छ भनेर लेख्नु पर्यो नि त, प्रदेशले के गर्छ, स्थानीयले के गर्छ भनेर लेख्ने। अब दुई नम्बरको प्रश्न थियो हैन, दुई नम्बरको प्रश्न थियो राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने थियो है। राष्ट्रिय सुरक्षा व्यवस्था, यसलाई मार्गदर्शन गर्ने आधारहरू के के हुन सक्छन् भन्ने छ। अब राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो त? अब सिधा सिधी हामी पहिले यसको अवधारणा जाउँ। राष्ट्रिय सुरक्षा व्यवस्थापनको पुरानो अवधारणा के थियो त भन्दा यसले शान्ति सुरक्षा भनेको बाह्य आक्रमणबाट रोक्ने हार्ड पावरमा केन्द्रित थियो भनेको आधुनिक अवधारणामा चाहिँ यसले अब मानवको सुरक्षा, वातावरण सुरक्षा, दिगो विकास, गरिबी भोकमरीको अन्त्य यस्ता कुरालाई जोड दिन्छ भन्ने। अब यो भनेको के हो त भन्दा राष्ट्रिय सुरक्षा व्यवस्था भनेको के? अब राष्ट्रिय सुरक्षा व्यवस्था भनेको देशको राजनीतिक तथा आर्थिक सामाजिक सर्वाङ्गीण पक्षको सबलीकरण गर्दै हैन, यो सबलीकरण गर्दै भनेको भित्र हाम्रो सोसियल इकोनोमिक यो कुराहरूलाई राम्रो बनाउँदै देशको आन्तरिक र बाह्य चुनौतीबाट देशको जनतालाई सुख शान्ति समृद्धि पुर्याउन अपनाउने बहुआयामिक रणनीति नै राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। भनेको आफ्नो देशभित्रको पनि हित गर्नु पर्यो, राष्ट्रिय आकांक्षाहरू पनि बढाउनु पर्यो, विदेशबाट पनि चुनौती संरक्षण गर्नु पर्यो, अनि देशको राजनीतिक कूटनीतिक यी कुराहरूलाई चाहिँ शक्ति यो चाहिँ नेसनल इन्ट्रेस्टको लागि प्रोटेक्सन गर्ने कुराको क्रियाकलाप राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भनेर यसरी दुईवटा परिभाषा लेख्ने के बुझिन्छ भनेको छ नि त। अब अर्को छ राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई मार्गदर्शन गर्ने आधारहरू के के हुन् त? के कुराले हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई गाइड गर्छ? यो चाहिँ गाइडिङ प्रिन्सिपल के के हो त? के कुराले गाइडिङ प्रिन्सिपल गर्छ? पहिलो गाइडिङ प्रिन्सिपल हाम्रो संविधानले गर्छ। संविधानको सार्वभौमसत्ता हैन, अखण्डता, भौगोलिक अखण्डता, स्वाधीनता, यी कुराहरूले के गर्छ त हाम्रो संविधानले चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन कस्तो हुने भनेको संविधानले जे भन्छ त्यस्तो हुने एक। दोस्रो, संविधानले के भन्छ? समानता हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ हैन, लोक कल्याणकारी राज्य हुनुपर्छ, न्यायपूर्ण व्यवस्था हुनुपर्छ, त्यही नै हाम्रो आधार हो। समाज अनि हाम्रो देश कस्तो हुने, समानुपातिक हुने, समावेशी हुने हैन, सहभागितामूलक हुने, सामाजिक न्याय हुने, त्यो कुरा नै हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनको अर्को आधार हो। अर्को आधार भनेको के हो त? अब हाम्रो आर्थिक कस्तो छ त? आर्थिक भनेको आर्थिक आधार, यसलाई अन्डरलाइन गरिदिए राम्रो है। अघि सिकाएको जस्तै देशमा चाहिँ समृद्ध अर्थतन्त्र बनाउने, त्यसका लागि तिनवटा तहहरूको के गर्ने हैन, तीन खम्बे अर्थनीति अनुसार एउटा उन्नतिशील प्रगतिशील समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, यही आधार हो। अर्को भनेको सुरक्षाको आधार, सुरक्षा निकायलाई के गर्ने, सबल बनाउने, समावेशी बनाउने, व्यवसायिक बनाउने, उत्तरदायी बनाउने। अनि हामी नागरिक कस्तो हुने? नागरिक चाहिँ राष्ट्र सेवामा तत्पर हुने, सक्षम हुने, त्यो चाहिँ के हो हाम्रो आधार हो। पूर्व राष्ट्र सेवकको ज्ञान अनुभव प्रयोग गर्ने। अनि अन्तर्राष्ट्रिय आधार भनेको त्यो संयुक्त राष्ट्र सङ्घले भनेका पञ्चशीलका सिद्धान्तहरू, योहरू पुरा गर्ने। अर्को कानुनी आधार छ, हाम्रो कानुनले दिएका कानुनको शासन, यो कुराहरू गर्ने। यसको साथसाथै अझै पनि छ, अझै के छ भन्दा अब सबै लेख्न सकिन्न, मार्क्स कम छ, त्यसकारण नेपालमा सूचना प्रविधि हैन, शासनको विरुद्धमा हुने घटनाहरू विपदजन्य कुरा, जलवायु परिवर्तन, हाम्रो अर्थतन्त्र अरू देशमा पनि यी पनि हाम्रा के छन्, समसामयिक आधारहरू हुन् भनेर दिन सक्नुहुन्छ। समसामयिक सवाल वा आधारहरू हुन्, आइसिटीका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, यो कुराहरू पनि हाम्रो आधारहरू हो भनेर टुङ्ग्याउन सक्नुहुन्छ। ल साथीहरूको केही छ यसमा प्रश्न? प्लिज राख्नुहोस् त, केही छ भने यो कसरी लेख्ने कुरामा। अब धेरै आधारहरू छन्, मुख्य मुख्य मैले राखेँ, हाम्रो सामाजिक, नैतिक होइन, यी कुराहरूलाई जोडेर लेख्नु पनि पुग्छ। एक मिनटको ब्रेक लिएँ, साथीहरूको आफ्नो प्रश्न राख्नुहोस् है। र पुनः स्वागत छ साथीहरूलाई। यसमा राष्ट्रिय सुरक्षाका नीतिहरू लेखे पनि हुन्छ है। व्यवस्थाहरू यो होइन नि, के कहाँ व्यवस्था यो हो होइन, सवालको आधार एउटै हो। बेस के क्या, बेस गाइडलाइन के हो त्यो लेख्ने हो के है, बेस लेख्ने हो। ल सुरक्षा नीतिमा भन्यो भने यही लेख्ने हो होइन। अब मानव व्यवस्था के छ भन्यो भने व्यवस्था हाम्रो संविधानमा के व्यवस्था छ त्यो लेख्ने होइन, संविधानले राष्ट्रिय सुरक्षा कस्तो हुनुपर्ने त्यो लेखे होइन। हाम्रो राष्ट्रिय सुरक्षा नीति छ नि, सुरक्षा नीति 2073 त्यो लेख्ने, कानुनी व्यवस्था होइन। हाम्रा अब राष्ट्रिय सुरक्षा परिषदको कुरा गर्नु पर्यो, सुरक्षा परिषद छ त्यो भन्नु पर्यो, त्यो हो व्यवस्थाहरू। हाम्रा प्रधानमन्त्री छन् होइन, अनि त्यसपछि गृहमन्त्रीहरू भए, यी चाहिँ यो भयो। अर्को हाम्रो गृह मन्त्रालय, रक्षा मन्त्रालय छ त्यो भन्नु पर्यो, गृह मन्त्रालय, रक्षा मन्त्रालय, यी चाहिँ के हुन् त व्यवस्थाहरू। सुरक्षा नीतिको आधार भन्नु नि यही भन्ने संरचनाहरू है, त्यो भन्ने। ल 3 नम्बरको प्रश्नमा जाउँ। 3 नम्बरमा चाहिँ के छ, संयुक्त राष्ट्र सङ्घको बारेमा छ प्रश्नमा जाउँ फेरि। ओके, 3 नम्बरमा के भन्छ भन्दा संयुक्त राष्ट्र सङ्घले विगतमादेखि हालसम्म विभिन्न कामहरू गरिरहेको छ होइन, यसको भूमिका ठिक छ कि छैन भनेर राखेँ कि प्रश्नमा जाउँ। Just minute. Okay, 3 नम्बरमा प्रश्न के छ भन्दा राष्ट्रसङ्घले विगतदेखि हालमा भइरहेको युद्ध अपराध होइन तथा विवादहरू रोक्नु नसकेकोले आलोचित छ, के राष्ट्रसङ्घको हालको भूमिका ठिक छ? तर्कपूर्ण रूपमा उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो के बुझ्नु पर्यो, संयुक्त राष्ट्रसङ्घको यसको परिचयमा के राख्ने, परिचय दिनुहोस् होइन, परिचय भन्नुहोस्, परिचय संयुक्त राष्ट्रसङ्घ, यसलाई क ध्यान छ। तपाईँ 3 नम्बरको क्वेसन हो नि, अर्को स्टाइलबाट जाउँ, यसलाई आज सिकाउनको लागि राखिएको है। 3.1 भन्ने त्यो के भयो, परिचय भन्ने होइन, यसरी लेख्ने। यो 3.1लाई परिचय नगरे पनि भयो, यतिकै परिचय भन्नुहोस्। संयुक्त राष्ट्रसङ्घ विश्व शान्ति स्थापना गर्नका लागि राष्ट्रहरूको बिचको आपसी सम्बन्ध, स्वाधीनता र न्याय, अघिको शब्द थियो नि, हो यो स्थापित एउटा अन्तर्राष्ट्रिय संस्था हो जसमा 153वटा राष्ट्रहरू छन्। अब यहाँ के छ त, यसको भूमिका ठिक छ त भनेर प्रश्न छ नि, के यसको राष्ट्रसङ्घको भूमिका, हालको भूमिका ठिक छ त भनेर होइन, यसलाई के गरिदिने, यो परिचय भयो। परिचयमा यसले विभिन्न काम गर्दै आएको छ भने अब संयुक्त राष्ट्रसङ्घको भूमिका हालको भनिदिनुहोस्, भूमिकाको समीक्षा भन्नुहोस्, को समीक्षा भन्नुहोस् होइन, समीक्षा भनेर यसरी राख्ने। अब यो कति नम्बरको प्रश्न, 3 नम्बरको, त्यसकारण यसलाई 3.1, तपाईँले यसको पहिलो खण्डको उत्तर दिँदै हुनुहुन्छ होइन, 3.1 है, 3.1 लेख्ने, यो ठ्याक्क बिचमा राखे पनि भयो होइन, नभए यो छेउमा बिचमा राखे राम्रो देखिन्छ। ल अब यो के गर्ने, विश्वमा शान्ति स्थापना गर्न, सुरक्षा कायम गर्न, अन्तर्राष्ट्रिय मित्रवत व्यवहार गर्न विकास भएको संयुक्त राष्ट्र सङ्घले होइन, अब यो खेलको भूमिका सराहनीय छ, राम्रो छ भने। पहिलो किन राम्रो छ त, राम्रो छ यसको स्थापना पछि 7 दशकमा हो, किन सराहनीय छ भने राम्रो छ कसरी भन्दा यसको स्थापना भएको 7 दशकमा अहिलेसम्म ठुलो आणविक युद्ध भएको छैन, विश्वयुद्ध रोकथाम गर्न यो सफल भएको छ त्यो भन्ने, त्यसकारण यो सराहनीय छ। दोस्रोमा गइहाल्ने, दोस्रो के हो त, दोस्रो भनेको विभिन्न द्वन्द्व, शत्रुतापूर्ण गतिविधि, शान्तिमा के छन्, युद्ध भए तापनि यसको सक्रियताले तनाव र विवादको व्यवस्थापन भएको छ। यहाँको ठुला विश्वयुद्धहरू टरेको छ, सानसानो युद्ध त भए तर ओभरअल चाहिँ यसले युद्ध चाहिँ टार्यो। तेस्रो के त, तेस्रो भनेको यसले विश्वमा शान्ति कायम गर्नका लागि पिस किपिङ फोर्सहरू के गरेको छ, पठाएको छ। जस्तै नेपालमा पनि 10 वर्ष जनयुद्ध लगायतलाई चाहिँ यसले निष्कर्षमा पुर्याउन एउटा अनमिनको भूमिका खेल्यो, त्यो पनि त्यस्तै क्या अरू देशमा नेपाल लगायत भन्नु होला। त्यस्तै विश्वमा यसले चाहिँ आम विनाशकारी रासायनिक, जैविक, आणविक हतियारहरू निषेध गर्ने, निशस्त्र गर्ने विभिन्न अन्तर्राष्ट्रिय कानुन बनाएर कार्यान्वयन गरेको छ, त्यो राम्रो हो। अर्को विभिन्न देशहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने काम राम्रो गरेको छ, देशहरूको बिचमा समन्वय सहयोग कार्य गर्नेको लागि गरेको छ र समग्र विकासको लागि चाहिँ यसले एसडिजी, एमडिजी जस्तो विकासको एजेन्डा ल्याएर राम्रो बनाएको छ। अर्को संयुक्त राष्ट्रसङ्घले जुन उपनिवेश भएका राष्ट्रहरू छन् जिम्मा जवानी लिएका, त्यसमा खेलेको भूमिका राम्रो छ। त्यस्तै हाम्रो जस्तो तेस्रो देशको लोकतन्त्र, स्वाधीनता, कानुनको शासन यसका लागि खेलेको भूमिका राम्रो छ। त्यस्तै यसले के अरे मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, महिला सशक्तिकरणको लागि सेडा होइन, वातावरण संरक्षणका लागि युनेप जस्ता विभिन्न कार्यक्रमहरू ल्याएको छ। यसले पनि यो कुराहरूलाई बढाएको छ। यसकारण यसको भूमिका राम्रो छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा भयो है। 10वटा जति लेखियो राम्रो। तर पनि संयुक्त राष्ट्रसङ्घको भूमिका त ठिक छ त भनेको समस्या र कमजोरी पनि त छन् नि, त्यो भन्ने। यो के गर्ने, यसमा चाहिँ 3.1 मै लेखिरहेको छ एउटैमा। यसका समस्या के छ त? यसले विश्वयुद्ध त रोक्यो तर कमजोर माथि राष्ट्रमाथि भएको युद्धहरू रोक्न सकेन। इराकको सिरियाको युद्ध, इजरायल र प्यालेस्टाइनको युद्ध अहिले पनि रोक्न सकेको छैन। अनि शक्तिशाली राष्ट्रको नाममा होइन यसले चाहिँ विशेष गरी नेटोले जे भन्छ त्यो काम गर्छ, त्यो काम गर्छ। अर्को यसले महत्त्वाकांक्षी निर्णय गर्छ तर कार्यान्वयन गर्दैन। जस्तै रसियालाई युद्ध रोक्ने भनिदियो, हमासबाट बन्दी फिर्ता ल्याउने भनिदियो, यो भनिदिने नगर्ने कि अझ त्यो के अरे प्यारिस एग्रिमेन्ट थियो होइन, प्यारिस एग्रिमेन्टलाई चाहिँ त्यस बेलामा उसले चाहिँ यो विश्वको तापक्रमै 1.5 गर्ने भनेर राखेको, यो गर्न नसक्ने कुरा राख्ने कि। अर्को सुरक्षा परिषद भनेको 5वटा सदस्य राख्ने, त्यही सदस्यले जे भन्यो जवाबदेहिता बिना भिटो प्रयोग गर्ने, यो कमजोरी छ। अनि यिनीहरूको वर्ल्ड ब्याङ्क, आइएमएफ यस्तो संस्थाहरू छ, यिनीहरूको काम चाहिँ नीतिको सुझाव दिने हो, तर यसमा चाहिँ पारदर्शिताको अभाव छ। यी संस्थाहरूमा नेतृत्व गरेको तर के हो, पारदर्शिता जवाबदेहिताको अभाव छ। यिनीहरूले धनी राष्ट्रको प्रतिनिधित्व गर्छ, यसको आफ्नै सैनिक शक्ति छैन, अमेरिकाले जे भन्छ त्यो गर्ने। अनि यसले चाहिँ विश्वमा सबै मुलुकहरूमा मित्रवत व्यवहार गर्ने भन्ने तर गर्न नसक्ने। अर्को चाहिँ यो चाहिँ सबै देशहरू बराबर छन् भन्छ, तर अमेरिका, बेलायत, फ्रान्स र चीन जस्तो मुलुकको होइन यो जस्तै रुस र युक्रेन चाहिँ पहिले लामो समयसम्म युद्ध गर्न दियो अनि मात्रै बोल्यो। अनि असल नियतले यसका बडापत्रहरूको दायित्वको सिद्धान्त पुरा गर्दैन। सबै देश एउटै हो भन्छ, तर साना मुस्लिम राष्ट्रहरूको बिचमा चाहिँ एकदम उदासीन। मुस्लिम भनेको जस्तै अफगानिस्तानमा युद्ध गरे गरे पछाडि अमेरिकी सैन्य फिर्ता लियो। अनि कसैले त्यो के अरे भौगोलिक अखण्डता राजनीतिक स्वार्थ विरुद्ध नबोल्ने भन्छ, तर यो चीन र ताइवानको विषयमा बोल्दैन होइन, तिब्बतको बारेमा बोल्दैन, कश्मीर विरुद्धमा आफ्नो आधार राख्दैन पाकिस्तानको विषयमा। यसरी यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद हाबी भयो, महासभा चाहिँ गफ गर्ने फलो भयो। यसकारण यी कारणहरूले संयुक्त राष्ट्रसङ्घले विगत र हालमा गरेको अनुसार चाहिँ होइन यो आलोचित छ, यसको भूमिका कमजोर छ भन्न सकिन्छ। यसरी अब यो निष्कर्षमा के गरिदिने, निष्कर्षमा संयुक्त राष्ट्रसङ्घ चाहिँ एउटा अन्तर्राष्ट्रिय सङ्घ हो। यसले चाहिँ माथिका सुझावहरू पुरा गरेमा यसमा चाहिँ यसको सुधारका लागि हामीले अविलम्ब कदम चाल्नुपर्छ भनेर लेखिदिने होइन, अविलम्ब कदम चाल्नुपर्छ भनेर गरियो भने यो के भयो त, यसको निष्कर्ष भयो। तिनवटा प्रश्नको उत्तर मैले गरेँ। साथीहरूको अहिलेसम्मको केही जिज्ञासा छ भने राख्नु होला। अब चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न छ, मानव अधिकारको विकास क्रमको बारेमा उल्लेख गर्दै लोकतन्त्र र समावेशीकरण मानव अधिकार कसरी सम्बन्धित छ भन्ने प्रश्न छ। अब यसको उत्तरमा चाहिँ हामीले के गर्ने, यसरी 4 नम्बरको प्रश्न भयो भने है, एक्जाममा 4 नम्बरको प्रश्न छ, यसलाई चाहिँ उत्तर लेख्दाखेरि तपाईँले 4 नम्बर प्रश्नको उत्तर भनेर लेख्ने है। त्यसपछि मैले अघि सिकाए जस्तै परिचय भन्ने होइन, परिचय धेरै लामो होइन, सामान्यतया के आएन भने भनेको के हो त्यहाँबाट सुरुवात गर्ने, त्यो राम्रो हुन्छ। एउटा क ख गर्न सकिन्छ, एउटा अब अर्को उपाय 4.1 भन्ने परिचय भन्ने होइन। अब मानव अधिकार भनेको प्रत्येक व्यक्तिले उपयोग गर्ने अधिकार मानव अधिकार हो। यो नैसर्गिक हुन्छ, जन्मसिद्ध हुन्छ, अहरणीय हुन्छ। यो कुनै पनि जाति, भाषा, लिङ्ग, नागरिकताको लागि नभएर सबैको विश्वव्यापी अधिकार हो भनेर चाहिँ यसलाई चाहिँ अलिकति ब्याकग्राउन्डमा भनेको के हो र यसको के हो भन्ने। अब आउँ 4 नम्बरको प्रश्न भएको भए मानव अधिकारको विकास क्रम, ऐतिहासिक पृष्ठभूमि अथवा ऐतिहासिक विकास क्रम भन्ने, यसलाई अन्डरलाइन गरिदिने, यो नर्मली बिचमा लेखेको हुन्छ है। अब परिचय अगाडि नै लेखेकोले यो अगाडि नै लेखे पनि हुन्छ। अब ऐतिहासिक पृष्ठभूमि के हो त, यसको कसरी विकास भयो? मानव अधिकार चाहिँ प्राचीन सभ्यता धर्म ग्रन्थबाटै सुरुवात भयो। मान्छे पुराना ग्रन्थहरूमा पनि मानव अधिकारको प्रतिबिम्ब थियो, जस्तै खुनका बदला खुन भन्थ्यो नि त्यो। अब मानव अधिकारको आधुनिक कहिले पो 1215को म्याग्ना कार्टाबाट। त्यो म्याग्ना कार्टामा के थियो, यिन संसदलाई दिएको अधिकार अनुसार स्वीकृति बिना कर उठाउन नपाउने, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, कानुनी प्रक्रिया बिना थुनामा राख्न नपाउने, यो तिनटै लेख्ने भने कुनै एउटा लेख्नु होला। यस्तो व्यवस्थाले के गर्यो, मानव अधिकारलाई ल्यायो। 1668मा हामी ग्लोरियस रेभोल्युसनमा गयौँ अनि बिल अफ राइट्स आउन पारित हो। त्यसले पनि राजाले कुनै कानुन निलम्बन गर्न नपाउने होइन, विशेष न्यायालय स्थापना गर्न नपाइने जस्ता नागरिक अधिकार थियो। त्यसरी विकास भयो। त्यसपछि 18औं शताब्दीमा रुल अफ ल आयो, ल अफ नेसन्स, रुसोको सामाजिक सम्झौताको सिद्धान्त आयो।
मन्टेस्क्यूको के अरे यो शक्ति पृथकीकरणको कुरा आयो होइन। अनि त्यसपछि लकको पनि आयो, लकको मान्छेको सिद्धान्त, प्राकृतिक मान्छेको सिद्धान्त आयो। हो, यी कुराहरूले रुसो, लक, मन्टेस्क्यू जस्ता मान्छेले, ग्रिटिस जस्ता मान्छेले, यी फिलोसोफरहरूले मानवाधिकारलाई अझ बढाए। र त्यस पछाडि सुरुवात बढी भयो कहिले त यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाट होइन। पेटिसन अफ राइट पनि लेख्न सकिन्छ, मुख्य मुख्य मात्र राख्ने कि बिल अफ राइट्स भयो चाहिँ पेटिसन अफ राइट परेन, लेखे झन् राम्रो है। अनि स्वतन्त्र मानव अधिकारको विकास अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो नि, त्यहाँ त्यो विकासले के गरिदियो, यो शब्द राख्न सकिन्छ, life, liberty and pursuit of happiness, pursuit of happiness आयो। यसले चाहिँ झन् मान्छेलाई के गरिदियो त, यी तिनवटा कुराले गर्दाखेरि मान्छे गयो होइन, कानुनमा गयो। अनि पछि फ्रान्सेली राज्य क्रान्ति भयो, नागरिक अधिकारको घोषणापत्र, दास बनाउँथे, त्यो दास महासन्धि हट्यो। अनि यो 1963मा हेनरी ड्युनाले घाइतेहरूको सहयोगको लागि पहिले रेड क्रस स्थापना गरे होइन। अनि रेड क्रस स्थापना भइसकेपछि बल्ल के भयो त, जेनेवा महासन्धि भयो। र त्यहाँबाट चाहिँ हामी के अगाडि बढ्यौँ र संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि मानव अधिकार त झन् यसले सामाजिक सांस्कृतिक अधिकार सहितको यो त हाम्रो प्रतिज्ञा पत्र ल्यायो होइन। अनि यसरी चाहिँ अब हालको दिनमा हामी त्यसो अवस्था लगायतका अधिकारहरू प्र्याक्टिस गरिरहेको। लोकतन्त्र र के छ, इन्क्लुसिभ समावेशीकरण होइन, समावेशी मानव अधिकार र लोकतन्त्र, ठिक छ, मैले यही गरेँ। लोकतन्त्र र अब समावेशी लोकतन्त्र र मानव अधिकार होइन। अब यो भनिदिने मानव अधिकार र समावेशी लोकतन्त्र बिचको अन्तर्सम्बन्ध भन्ने। ओके, हो। अब यसमा चाहिँ के हो, यो दुइटै भिन्न भिन्न अवधारणा भए पनि यो दुइटै एकअर्कासँग सम्बन्धित छ। कसरी भन्दा मानव अधिकार लोकतन्त्रको आधार हो भनेको चाहिँ मानव अधिकार किन चाहिन्छ भन्दाखेरि लोकतन्त्रका लागि। लोकतन्त्रमा मात्रै तपाईँले मानव अधिकारहरू चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ, त्यसकारण यी दुवै सँगसँगै बढ्छन्। जस्तै तपाईँले अफगानिस्तानमा गएर मानव अधिकार खोजेर हुँदैन, किन लोकतन्त्र छैन होइन। भनेको निरङ्कुश राजतन्त्र, निरङ्कुश भयो भने निरङ्कुशतामा के हुन्छ, लोकतन्त्र नहुन सक्छ। लोकतन्त्र भएन भने त्यहाँ के हुन्छ, मानव अधिकार रहँदैन भनेर इक्जाम्पल दिने है, मानव अधिकार रहँदैन भने। त्यस्तै दोस्रो नम्बर, अब दोस्रो चाहिँ के हो भन्दा लोकतान्त्रिक शासन व्यवस्थामा को अभावमा मानव अधिकार चाहिँ पूर्ण रूपमा प्रयोग गर्न सकिँदैन है, बुझ्नुभयो नि। लोकतन्त्र यदि लोकतान्त्रिक शासन व्यवस्था छैन भने त्यहाँ के हुँदैन, मानव अधिकारको प्र्याक्टिस हुँदैन। त्यहाँ प्रत्येक मानिसहरूले यो एउटा कुरा। अनि मानव अधिकार भयो भने चाहिँ त्यहाँ व्यक्ति चाहिँ सहभागिता हुन्छ। सहभागिता भयो भने यहाँ के हुन्छ त, अब सबैजना समावेशी हुन चाहन्छन्, भनेको निर्णय प्रक्रियामा समावेशीकरण हुन्छ कि यहाँ चाहिँ होइन, यदि त्यहाँ मानव अधिकार छ भने। अब जनता निर्णय प्रक्रियामा सहभागी भयो भने के हुन्छ, लोकतन्त्र हुन्छ, जसका लागि हामीलाई के चाहियो, मानव अधिकार चाहियो। यसरी मानव अधिकारले लोकतन्त्रलाई आधार दिन्छ र मानव अधिकार लोकतान्त्रिक व्यवस्थाको मर्म हो। लोकतन्त्र के हो त भन्दा मानव अधिकार। यसैले यो दुइटै भनेको चाहे तपाईँ यो बालिक मताधिकारको कुरा गरौँ, जेसुकैको कुरा गरौँ, त्यो लोकतन्त्रको आधारभूत मूल्य हो, त्यहाँ चाहिँ मानव अधिकार आउँछ। त्यसकारण लोकतन्त्र व्यवस्था मात्र नभएर अधिकार हो, लोकतन्त्र आफै अधिकार हो। त्यसकारण 1999मै राष्ट्रसङ्घले लोकतन्त्रलाई अधिकार भनेको छ क्या, आधारभूत लोकतान्त्रिक अधिकार भनेको छ। त्यो लोकतन्त्र आफै खालको अधिकारै रहेछ। यसरी पूर्ण तथा यथार्थ लोकतान्त्रिक समाजमा दुइटै कुराको सम्भव हुन्छ र यसरी यी दुइटै एकअर्कासँग अन्तर्सम्बन्धित छन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। ओके, अब अर्को प्रश्नमा जाउँ, 5 नम्बरको। 5 नम्बरको प्रश्न थियो यो नेपालको वर्तमान संविधान प्रणाली होइन, शासकीय प्रणालीमा के के परिवर्तन गर्यो त भन्ने छ है, के के रूपान्तरण गरे, यी चर्चा गर्दै यी विषयको दिगोपनाका लागि चाल्नुपर्ने कदम के के हो भनेर प्रश्न छ। अब हामीले यो अहिलेको संविधानले के के परिवर्तन गर्यो त, 47 सालको संविधान थियो, त्यसपछि 63मा आयो, त्यसपछि अहिलेकोमा हामी आएर के चेन्ज भयो त भन्ने प्रश्न छ। अब यसको उत्तर हेर्दाखेरि नेपालको संविधानले अब सिधै फर्मेटमा गएन, सिधै रूपान्तरणका विषयहरूमा गएँ। अहिले हाम्रोमा यो सार्वभौम सत्ता जनतामा निहित छ, यो रूपान्तरण भयो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनायो, यो कुरा चेन्ज भयो। सरकारको स्थिरताको लागि हामीले संसदीय शासन प्रणाली लियौँ, जसलाई 2 वर्ष के दिने, 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेको छ नि त। अविश्वास प्रस्ताव ल्याउन नपाउने एकपटक आइसकेपछि उयो भयो, विघटन गर्न नपाउने यस्तो कुरा छ। अनि त्यसपछि हामीले मिश्रित निर्वाचन प्रणाली लिएका छौँ। केमा? सङ्घ र प्रदेशमा मिश्रित छ, स्थानीय तहमा पहुनी हुन्छ, पहिलो हुने निर्वाचित हुने भनेको छ। यो अनुसार एउटा बलियो सरकार, बलियो स्थानीय सरकार बन्छ। अर्को समानुपातिक समावेशी सिद्धान्त लिएका छौँ। राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर संवैधानिक निकायहरूमा यो चाहिँ के हो, समावेशिता प्रवर्धन गरेको कुरा चेन्ज भएको छ। अनि आर्थिक रूपले हामीले स्रोत साधन बाँड्नका लागि खाका बनाएका छौँ, त्यसका लागि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बनाएका छौँ। अनि कमजोर वर्ग क्षेत्रका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्रको परिकल्पना गरेर यो हामीले चेन्ज गर्यौँ। अब हामीले के के गर्दाखेरि यो संविधान राम्ररी कार्यान्वयन हुन्छ त भन्दाखेरि एउटा संवैधानिक साक्षरता बनाउनु जरुरी छ। त्यही भएर उसले पनि के भनिदियो, के अरे सर्वोच्च अदालतले पनि सबैजनालाई एक एकवटा के दियो होइन, सबैजनालाई एक एकवटा संविधान दियो भन्नुभयो। त्यो अब हाम्रा मौलिक हक अधिकारहरू एकदमै महत्त्वाकांक्षी भए, त्यसले गर्दाखेरि यो मौलिक हक महत्त्वाकांक्षी भएकोले यसलाई चाहिँ परिपालनामा ध्यान दिनु पर्यो। अब हाम्रो निर्वाचन प्रणाली एकदमै बिग्रियो होइन, निर्वाचन प्रणाली महँगो भयो। यो निर्वाचन प्रणालीलाई यो गर्नका लागि हामीले के गर्नु पर्यो, महँगो भयो है, महँगो भयो, महँगो भयो, यसलाई हामीले स्टेट फन्डिङमा लानुपर्छ। अब राज्यले दललाई चाहिँ फन्ड गरिदिनुपर्छ र स्टेट फन्डिङमा जानुपर्छ। अनि संहिताको कार्यान्वयनमा जोड दिनुपर्छ। त्यो भनेको हामीले खसिलो भयो, भ्रष्टाचार बढी भयो, त्यसैले हामीले यो संहिता कार्यान्वयन गरेर बेटर डेलिभरी दियो भने यसबाट जवाब दिन सक्छौँ। अर्को हाम्रो शासन प्रणाली जनसहभागितामूलक, जवाबदेही, सुशासनयुक्त छ कि छैन, त्यतातिर हामीले ध्यान दिनुपर्छ। यसलाई चाहिँ हाम्रो शासन प्रणाली यो बनाउनु पर्यो, जनसहभागितामूलक यस्तो चाहिँ शासन प्रणाली भन्नुपर्छ। अनि संविधान कार्यान्वयनका लागि मेन अध्ययन गरेर कहाँ कहाँ प्रब्लम छ त्यो अनुसार चाहिँ प्रधानमन्त्रीले आफै निरन्तर अपडेट लिनु पर्यो र सरकारको विरोधमा कुनै आवाज उठ्छ भने त्यसलाई सम्बोधन गर्ने खालको यो गर्नु पर्यो। अनि राज्य शक्ति, शक्ति पृथकीकरण यी प्रावधानलाई प्रभावकारी रूपले बढाउनुपर्छ। अनि हाम्रो सङ्घीय शासन चाहिँ सहकारितामूलक हो, त्यो गर्नका लागि हाम्रो पूर्ण स्वायत्तता भन्दा पनि हाम्रो समन्वय र साझेदारीको खोजी गर्नुपर्छ। अनि स्वायत्तताको दृष्टिकोणले योहरू हटाएर हामीले अत्याधिक सङ्घको हस्तक्षेपहरू हटाएर लागत निरूपणा र प्रभावकारिताको आधारमा यो जुन तहबाट जुन काम राम्रो हुन्छ त्यही तहमा दिनुपर्छ। अनि हाम्रा कानुनहरू बनाउने, जस्तै निजामती सेवा ऐन, शिक्षा ऐन, प्रशासनिक संहिता पुरा गर्ने। र एउटा के भन्छ भन्दा फाइनेन्स फलोज the function भन्छ कि, भनेको यो फाइनेन्स जहाँ छ त्यहीँ काम जहाँ छ त्यहीँ वित्त हुनुपर्छ। अब हाम्रो चाहिँ वित्त एक ठाउँमा भयो, काम अर्कै ठाउँमा भयो, सङ्घमा 70% छ, पैसा काठमाडौँमा छ, काम कर्णालीमा गर्नुपर्ने छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, ठिक गर्नुपर्छ अनि संहिता कार्यान्वयन हुन्छ। यसरी लेख्न सक्नुहुन्छ है। अर्को ल 6 नम्बरमा प्रश्नमा जाउँ। साथीहरू केही प्रश्न छ भने राख्नुहोस् है। अब अर्को प्रश्नमा जाउँ, सार्वजनिक सेवा भनेको के हो भनेर राखिन्छ होइन। अब यहाँ चाहिँ जाउँ है। अब सार्वजनिक वस्तु तथा सेवा होइन, जुन चाहिँ हामीले उत्पादन र वितरणलाई होइन नागरिकमुखी उत्तरदायी बनाउनका लागि हामीले सार्वजनिक सेवा दिन्छौँ होइन। ए सरी, यो सार्वजनिक क्षेत्रमा पो सुधार गर्ने प्रश्न हो 6 नम्बरको। मैले अर्को प्रश्न सोचेँ सार्वजनिक 7 नम्बरको। यहाँ प्रश्न चाहिँ के हो, सार्वजनिक क्षेत्र भनेको हाम्रो होइन यो सुशासनको आदर्श र संवैधानिक मर्म बमोजिम हामीले के के सुधार गर्नुपर्छ सार्वजनिक क्षेत्रमा भनेर राखिएको छ। अब यसको प्रश्न छ होइन, अब सुशासनको आदर्श र संवैधानिक गन्तव्य बमोजिम होइन हाम्रो सार्वजनिक क्षेत्रमा पर्नुपर्ने सुधारहरू के के हुन् त? यसरी विषय प्रवेश नलेखिकन लेखे पनि हुन्छ, ठाडै यो पनि गर्नु होला। तपाईँले तिनवटा खण्ड छ नि, 1 2 3 होइन, तिनवटा खण्ड, एउटा खण्ड, चारवटा खण्ड छ, एउटा खण्डमा तिनवटा फर्मेट युज गर्नुलाई जसलाई जुन मन परोस् त्यही। सार्वजनिक वस्तु तथा सेवाको उत्पादन वितरण आधुनिक नागरिक मुख्य उत्तरदायी बनाउन सार्वजनिक क्षेत्र चाहिँ सुधार गर्नुपर्छ। त्यो भनेको सरकारको एउटा अङ्ग हो, हो नि। सार्वजनिक क्षेत्र भनेको त्यहाँ राजनीति पनि सुध्रिनुपर्छ होइन, राजनीति चाहिँ लोकतान्त्रिकरण हुनु पर्यो एउटा, आर्थिक क्षेत्रमा उदारीकरण हुनुपर्छ होइन, त्यो भयो भने त्यो सार्वजनिक क्षेत्र सुध्रियो। अनि अर्को सामाजिक क्षेत्रमा चाहिँ समावेशीकरण हुनुपर्छ, सामाजिक क्षेत्र समावेशी हुनुपर्छ। अनि सरकारको काम कति हुनुपर्छ, सरकारको कार्यक्षेत्र चाहिँ न्यूनीकरण हुनुपर्छ, सरकार चाहिँ कम हुनुपर्छ, सीमित सरकार हुनुपर्छ। अनि हामी नागरिक कस्तो हुनुपर्छ भन्ने पनि हो, अनि हाम्रो नागरिकहरू चाहिँ कस्तो हुनुपर्छ, नागरिक समाज लगायतका सबै चाहिँ शासकीय पात्रको रूपमा हुनुपर्छ। यो चाहिँ सरकारमा बहुपात्रको रूपमा भयो भने त्यो शासन व्यवस्था सुध्रियो, त्यो शासन, त्यो सार्वजनिक क्षेत्र राम्रो। अब यसका लागि देहायको सुधार गर्ने भन्ने त्यो सुधार के त, एक नम्बरमा हाम्रो प्रशासनलाई रिजल्ट ओरिएन्टेड बनाउने भनेको कस्ट इफेक्टिभ बनाउने, प्रोसेसलाई कट गर्ने, भ्यालु फर मनी काम गर्ने भनेको प्रशासनले नतिजा दिएपछि आफसे आफ के हुन्छ, हाम्रो सार्वजनिक क्षेत्र सुध्रिन्छ। पहिलो कर्मचारी रिजल्ट ओरिएन्टेड बनाउनुपर्छ। दोस्रो उत्तरदायी बनाउनु पर्यो। यसका सङ्घ सङ्गठनहरूको उद्देश्य लक्ष्यहरू स्थापना गरेर हामीले लोकतन्त्र जनतालाई डेलिभरी दिने खालको हाम्रो सार्वजनिक सेवा, निजामती सेवा पनि बनाउनुपर्छ। प्रशासनिक हाम्रो संरचनाहरू।
तेस्रो, अघि मैले भने यो इन्टेलिजेन्ट पोलिटिकल इन्गेजमेन्ट चाहिन्छ। राजनीति प्रशासनको बिचमा चाहिँ एउटा सघन तरिकाले अन्तर्क्रिया सहकार्य हुनुपर्छ, त्यो भयो भने राम्रो हुन्छ। अर्को हाम्रो कम्पिटेन्सी स्किल डेभलपमेन्ट चाहिँ बढ्नुपर्छ। जस्तै सफ्ट स्किलमा ध्यान दिने, हाम्रो सफ्ट स्किलमा हाम्रो नेतालाई बोल्न सिकाउने, कर्मचारी बोल्न सिक्ने, यस्तो काम तालिम दिनु पऱ्यो क्या, सफ्ट स्किल, कम्युनिकेसन, लिडरसिप, यस्तो काम दिने। अर्को हामीले गर्न सक्ने सुधार भनेको इनोभेसन हो। इनोभेसन, लर्निङ बाई डुइङ, काम गर्दै जाँदाखेरि सिक्दै जाने अनि भ्यालु एड गर्दै जाने, त्यो काम गर्ने। अर्को यो मोराल, हाम्रो हाई मोराल चाहिन्छ, इमान्दारिता, प्रतिबद्धता, यो कुरा कम भयो। इथिक्स, मोरालिटी र इथिक्स एकै ठाउँमा लेख्न पनि हुँदा हुन्छ। अनि एन्टी करप्सन, करप्सन चाहिँ घटाउनु पर्यो, हाम्रोमा भ्रष्टाचार बढ्यो, यो भयो भने आफसे आफ हाम्रोमा राम्रो हुन्छ। अर्को फाइनेन्सियल म्यानेजमेन्ट गर्नुपर्छ, हाम्रो वित्तीय सूचना प्रणाली, खरिद व्यवस्थापन, आर्थिक कार्यप्रणाली राम्रो बनाउनुपर्छ। र अर्को प्रब्लम हाम्रो अभिलेख व्यवस्थापनको होइन, हाम्रोमा एउटा बिग डेटा प्लेटफर्म भएन क्या, त्यसले गर्दाखेरि यो कुरा सुधार गर्न सकेमा हामीले के गर्न सक्छौँ, यो कुरा पनि राम्रो बनाउन सक्छौँ होइन। यसरी चाहिँ अहिले अब नि हामीले यो सबैसँग सहकार्य गर्ने, डिजाइनदेखि डेलिभरीसम्म सबै चरणका निजी सहकारी सबैसँग सहकार्य गर्न सकेमा हाम्रो नागरिक प्रशासन सार्वमा सुधार हुन्छ र यो जनमुखी, यसले जनतालाई सेटिस्फ्याक्सन दिन्छ, ह्याप्पिनेस दिन्छ। त्यो नै अहिलेको हाम्रो सार्वजनिक प्रशासनको अहम कर्तव्य हो भनेर भन्न सक्नुहुन्छ। ओके, अब 7 नम्बरमा जाउँ। 7 नम्बरको प्रश्न सार्वजनिक सेवा प्रवाहको थियो। सार्वजनिक सेवा प्रवाहको परिचय दिँदै होइन भन्ने थियो। ल, अब यसमा चाहिँ अलिकति मैले फरक तरिकाको उत्तर राखेको छु सार्वजनिक सेवा प्रवाहको। तपाईँहरूले यसलाई चाहिँ ए के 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 भन्नुभयो होला होइन, म जतिको त लेख्नु परेन, कम्तीमा मुख्य मुख्य कुरालाई समेट्नु भयो भने राम्रो हुन्छ। ल, अब यो सार्वजनिक सेवा प्रवाह भनेको के त भनेर सम्झिनु है त। सार्वजनिक सेवा भनेको कानुनद्वारा परिभाषित होइन, कानुनबाट भनेको यो कानुन भएन भने त्यहाँबाट सार्वजनिक सेवा दिन सकिँदैन। अनि सार्वजनिक स्रोतबाट होइन, यो दिँदाखेरि हामीले कहाँबाट दिन्छौँ? सार्वजनिक स्रोतबाट, पब्लिक पर्सबाट दिन्छौँ। यसमा सार्वजनिक उत्तरदायित्व निहित हुन्छ, पब्लिक एकाउन्टेबिलिटी हुन्छ। अनि यो राजनीतिले जस्तो मार्गदर्शन गर्छ त्यसै बमोजिम दिने, यो समानताको सिद्धान्तमा होइन आधारित र धेरै जनतालाई हित गर्ने, बहुसङ्ख्यक हित गर्ने। अघि मैले भ्यालु फर मनी, लागतको अनुमान महत्त्व रहने र कानुन बमोजिम उपलब्ध गराउन र गराउन सकिएन क्षतिपूर्ति दिने सेवाहरू सार्वजनिक सेवा हो भनेर भन्न सक्नुहुन्छ। होइन, अलिकति यति कुरालाई चाहिँ जोड्नु होला पछि इक्जाममा। अहिले त तपाईँले यो सार्वजनिक सेवा भनेको सरकारले जनताका हितका लागि होइन भनेर लेख्नुभयो, सशुल्क, निशुल्क, न्यून शुल्क भनेर लेख्नुभयो होला होइन, त्यो पनि ठिक छ। तर मुख्य चाहिँ पब्लिक पर्सबाट दिन्छ, पब्लिक एकाउन्टेबिलिटी हुन्छ, कानुन बमोजिम हुन्छ, राजनीतिले के भन्छ त्यो अनुसार बहुसङ्ख्यक जनताको हितमा हुन्छ भनेर लेख्नु होला। अब सार्वजनिक सेवाको मूल्य मान्यताहरूमा चाहिँ कोर भ्यालुजहरूमा चाहिँ योमा वस्तुगतता, निष्पक्ष हुन्छ, क्षतिपूर्ति पाइन्छ, समता हुन्छ, जवाबदेहिता हुन्छ, उत्तरदायित्व हुन्छ। मैले अघि भने यसमा चाहिँ आम नागरिकको माग बमोजिम यसमा चाहिँ शुल्क लिएर यो हुन्छ। यसमा के के पर्छ? आधारभूत सेवा पर्छ, कल्याणकारी सेवा पर्छ होइन, हाम्रा सामाजिक सुरक्षा यस्ता कुरा हुन्छ। अर्को क्षमता अभिवृद्धिका कुराहरू यसमा रहन्छन् होइन, अर्को व्यवसाय प्रवर्धन गर्ने कुराहरू रहन्छ, अनि मनोरञ्जनात्मक कामहरू हुन्छ, पूर्वाधार सम्बन्धी कामहरू हुन्छ, पूर्वाधार विकास सम्बन्धी होइन, आर्थिक विकास, मानव विकाससँग कुराहरू यो सेवामा रहन्छ भनेर भन्ने यही के हुन् यसका उदाहरण हुन्। अब यो भयो सार्वजनिक सेवा भनेको के हो परिचय दिँदै। अब हाम्रो प्रयासहरू के के प्रयास गर्नु त सामाजिक सार्वजनिक पुनरुत्थानका लागि? यसका लागि हामी एक्लैले दिएको छैनौँ, सरकारसँगै निजी क्षेत्र, नागरिक समाज सबैले मिलेर हामीले साझेदारीमा एकलमा यसरी सेवा प्रवाह गरिरहेका छौँ। अरू मुख्य प्रयासहरू चाहिँ हाम्रो कानुनदेखि नीतिसम्मको संरचनाहरू हामीले निर्माण गरेका छौँ यो दिनका लागि। हाम्रो केन्द्रदेखि के छ त तल्लो तहसम्म सरकारी संरचना छ, 3 तहको सरकार छ। हामीले प्रविधि मैत्री तरिकाले सेवा प्रवाह दिनका लागि आइसिटीको प्रयोग गरेका छौँ, जस्तै हेलो सरकार, डिजिटल नेपाल फ्रेमवर्क भन्ने। हामीले विविधता व्यवस्थापनका लागि कार्यहरू गरेका छौँ, आरक्षण, समानुपातिक वितरण। अनि यो सेवालाई चाहिँ हामीले सेवाको समय, लागत, प्रभावकारिताको आधारमा यसलाई चाहिँ सूचकको आधारमा हामीले दिइरहेका छौँ। त्यस्तै सङ्घीय संरचनामा जाँदाखेरि हामीले सङ्घीय मैत्री तरिकाले दिइरहेका छौँ, वडा सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर। अनि हाम्रा संरचनाहरू, जनशक्तिहरू पुरा गर्दैछौँ।
होइन। अब हामीले बहुभाषिक नागरिक पत्र, अनलाइन, मोबाइल, मुस्कान सहितको टोकन, क्षतिपूर्ति, सिफ्ट प्रणाली होइन जस्ता विभिन्न हामीले सुधारहरू गरिरहेका छौँ सार्वजनिक सुनवाई। अनि समय समयमा यो प्रशासन सुधारले दिएका कुराहरू पनि कारवाहीहरू हामी पुरा गर्दैछौँ। सेवा प्रवाहमा देखिएका बिचौलिया घुसहरू रोक्नका लागि अख्तियार, महालेखा, सतर्कता जस्ताको अनुमान मूल्याङ्कन गर्छौँ। हामीले सेवा प्रवाह सरलीकरण निर्देशिकाहरू होइन काम गरेका छौँ। यसमा चाहिँ सिन्डिकेट कार्टेलिङहरू रोक्ने प्रयास गरेका छौँ होइन। यी चाहिँ के हो त हाम्रो मुख्य प्रयासहरू रहेका छन् भनेर दिन सक्नुहुन्छ है यो 7 को। अब 8 नम्बरमा जाउँ। 8मा छ प्रश्न चाहिँ 8, 9 र 10। यो नियामक 8मा चाहिँ नैतिकता र सदाचारिताको विषय रहेको छ होइन। नेपालमा भएका व्यवस्थाहरूको उल्लेख गर्दै भनेको छ। त्यसपछि 9 र 10 भन्छ, यो अलिक चाँडै गरौँ। अब सदाचार र नैतिकताको लागि हामीले के के प्रयास गर्नु पर्यो होइन। अब सदा पहिले बुझ्नु पर्यो नैतिकता। नैतिकता भनेको हाम्रो मोरल फिलोसोफी हो होइन। Moral philosophy plus a set of moral principle भन्छ क्या। त्यो भनेको के रहेछ त नैतिकता। नैतिकता भनेको नीतिवान बन्ने, असल नीति व्यवहारहरू पालना गरेपछि नैतिकता हो। यो अलिकति यसको डेफिनेसन। अब सदाचारिता भनेको के हो? तपाईँले अर्को व्यक्तिलाई कसरी इन्फ्लुएन्स गर्नुहुन्छ, पर्सनल बिहेभियर, आफ्नो भित्रको चालचलनहरू व्यवहारहरू कसरी प्रदर्शित गर्नुहुन्छ त्यो नै हो। भनेको तपाईँले व्यक्तिगत जीवन र सार्वजनिक जीवनमा बाहिर के बोल्नुहुन्छ होइन कि बाहिर मात्रै होइन, आफू के हुनुहुन्छ, कतिको सम्मानित कतिको आदरणीय हुन्छ, त्यो चाहिँ के हो, यो चाहिँ सदाचारिता हो। यो दुइटैको चाहिँ व्यवहारिक ज्ञानको विषयमा हो। अब यो प्रश्न त त्यो छैन, नेपालको निजामती सेवामा के व्यवस्था छ भन्ने राखिएको छ। व्यवस्था चाहिँ पहिलो नेपालको संविधानमा सम्पत्तिको हक राखिएको छ। त्यो हुने बित्तिकै हाम्रो सम्पत्ति चाहिँ पुस्तान्तरण हुन्छ, हामीले अर्काको सम्पत्तिमा लोभ गर्नु हुँदैन भन्ने कुरा हो। नीति छ, निर्देशक सिद्धान्त छ, सङ्घ र प्रदेशको आफ्नो आर्थिक कार्यप्रणाली छ। त्यो भन्ने बित्तिकै सङ्घले जति पैसा कलेक्सन गर्छ त्यो पैसा तत्काल लगेर सञ्चित कोषमा दाखिला गर्नुपर्छ। त्यो हो, त्यही चाहिँ हाम्रो सदाचारिताको व्यवस्था हो, नैतिकताको। अर्को, यदि कोही सदाचारी नैतिक भएन भने चाहिँ न्यायपालिकाले न्याय दिन्छ। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि महालेखा यिनीहरूले के गर्छ त हाम्रो कोषको बारेमा हेर्ने गर्छ। त्यस्तै हेर्नुभयो भने सदाचारिताको ठ्याक्कै व्यवस्था चाहिँ हाम्रो निजामती सेवा ऐनमा छ। त्यहाँ चाहिँ के छ त भन्दाखेरि विभिन्न राजनीतिसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित, सामाजिक विषयसँग सम्बन्धित छ। जस्तै हाम्रो कार्यालयभित्र पनि कार्यविधि छ होइन, कार्यालय विधिको त्यो भनेको समयको परिपालना गर्ने होइन, समयको परिपालना गर्ने कुरा यहाँ राखिएको छ। ओके, समयको परिपालना गर्ने होइन, आज्ञाकारी हुने, सरकारी कामकाजको बारेमा प्रकाशन गर्न नहुने कुरा राखिएको छ। त्यस्तै हेर्नुभयो भने होइन, अब हाम्रो राजनीतिक क्रियाकलापमा भाग लिने सक्ने, लिन नहुने होइन भन्ने कुराहरू छ। सरकारको आलोचना गर्न नहुने होइन, कार्यालय प्रमुख ट्रेड युनियन बस्न नहुने, यो भयो। अर्को आर्थिक आचरण छ। अब हामीले सम्पत्ति विवरण पेश गर्नुपर्छ, व्यापार गर्नु हुँदैन होइन, स्वीकृति बेगर, त्यो कुरा छ। त्यस्तै निजामती सेवा ऐनमा चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्ने, सुशासन ऐनमा पनि पेसागत आचरण छ होइन। निजामती कर्मचारी समूहको आचरण सम्बन्धी नियमावली नै छ 2065 होइन, यो व्यवस्थाहरू छ होइन। अब सेवा अभियान निर्देशिका छ। यसरी चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन, सार्वजनिक खरिद ऐन, भ्रमण खर्च नियमावली, यी कुराहरू पनि व्यवस्थाहरू हाम्रोमा रहेका छन् भनेर भन्न सक्नुहुन्छ। व्यवस्था मात्रै लेख भनेको छ। अब यो लोकसेवामा मेधावी छात्राहरू किन आकर्षण भएनन् भन्ने छ। पहिलो कुरो त नेपालको सार्वजनिक व्यवस्थापनमा होइन हाम्रो त योग्यता प्रणालीमा आधारित छ होइन। तल्लो तहबाट हामीले के गर्छौँ त होइन, हामीले तल्लो तहबाट होइन के अरे खुल्ला प्रतियोगिताबाट हामीले कर्मचारी मागिरहेका छौँ। यसमा चाहिँ वार्षिक रूपमा चाहिँ निजामती सेवामा विज्ञापन गर्ने गरिएको छ। सेलेक्सनको प्रतियोगितामा पनि अन्तर्वार्ता हुने गरेको छ। यसरी अलिकति पोजिटिभ कुराहरू माथि लेख्नु होला। अब मेधावी किन आकर्षण गरिएन, किन भन्दाखेरि यसको उपयुक्त के छैन, उपयुक्त जनशक्ति योजना छैन। अनि भर्ना प्रणाली लामो भएकोले मान्छेलाई चाहिँ एक वर्षसम्म पढिरह अनि पास हुन्छ कि भइँदैन भन्ने छ। अनि पाठ्यक्रम पनि समसामयिक भएन, जीके घोका, आइक्यू घोका, त्यो कहाँ काम लाग्छ भन्ने छ। सैद्धान्तिक बढी छ पाठ्यक्रम र यता लोकसेवा र विश्वविद्यालयको पाठ्यक्रमसँग मिल्दैन। तलब कम भयो, तलबै कम भएपछि मान्छे यता कम भयो, निजी क्षेत्रमा बढी भयो। अनि हामीले सकारात्मक भर्ना प्रणाली पनि लिन सकेनौँ। अनि समावेशिताले के भयो, मान्छे विकर्षण पनि भएको छ होइन। अनि कानुन अब हाम्रो बढुवा प्रणाली कहाँ छ, भित्र गइसकेपछि कहिले बढुवा हुने केही कुराको पूर्वानुमान योग्य छैन। पदस्थापना सरुवा बढुवामा राजनीति हाबी छ होइन। अनि उत्प्रेरणा मनोबल कम छ होइन। यसले गर्दाखेरि हामीले गर्न सक्दैनौँ। अब यसलाई कसरी राम्रो बनाउने भन्दाखेरि पहिले हाम्रो अर्गनाइजेसनमा चेन्ज गर्नु पऱ्यो। फ्ल्याट अर्गनाइजेसनमा जोड दिनुपर्छ।
काम गरेपछि दण्ड पुरस्कार र टन्न पैसा पाउने खालको इभ्यालुएसन सिस्टम राम्रो हुनुपर्छ। नागरिकबाट पनि यसको सुनवाई गर्नुपर्छ, आइसिटी बेस्ड बनाउनुपर्छ, वृद्धि विकासलाई पूर्वानुमान योग्य बनाउनु पर्यो, उत्प्रेरणा मनोबलका व्यवस्था गर्नुपर्छ, विभिन्न प्रकार सरलीकरण गर्ने त्यो काम गर्नुपर्छ है। अनि ल यो भयो। अब अर्को प्रश्न थियो बेरुजु भनेको के हो त, बेरुजु भनेको के हो भन्ने प्रश्न थियो। बेरुजु भनेको यसमा बेरुजुको परिभाषा गरिएको छ। उसले के भन्छ भने प्रचलित कानुन बमोजिम होइन रेत पुर्याएर नराखेको रकम कारोबार नै के हो, बेरुजु हो। मुनासिब तरिकाले राख्न नसकेको कुरा चाहिँ बेरुजु हो। अर्को के भन्छ, भुक्तानी दिन नहुने रकम भुक्तानी दियो भने पनि त्यो के हो, बेरुजु हो होइन। बढी भुक्तानी दियो, घटी दियो, घटीबाट चाहिँ योबाट मर्चेन्ट भयो भने त्योहरू के हो, बेरुजु हो भनेको छ। यसरी बेरुजु चाहिँ एउटा असुल गर्नुपर्ने हुन्छ, एउटा नियमित गर्नुपर्ने हुन्छ, एउटा पेस्की बाँकी हुन्छ होइन। यो अनुसार चाहिँ बेरुजु रहेको छ। अरू चाहिँ नियमित गर्नुपर्ने, अर्को चाहिँ प्रमाण कागजात पेश गर्नुपर्ने होइन, जिम्मेवारी नसारेको, अर्को शोधभर्ना नलिएको, पेस्की। अब यो पनि फेरि कर्मचारी मोबिलाइजेसन प्रतिबद्ध संस्थागत तरिकाले हामीले बाँडफाँड गरेका छौँ। अब बेरुजु कम गर्नका लागि के के गर्नु पर्यो भनेर प्रश्न छ। त्यसका केही रणनीति लिनुपर्छ। नम्बर 1 चाहिँ हाम्रो बजेट प्रणाली चाहिँ अझ बढी खुल्ला र पारदर्शी बनाउने, अनि दोस्रो वार्षिक नीति योजनाहरू बनाउँदा त्यसलाई दिगो विकाससँग टाइअप गर्ने, तेस्रो बजेट प्रणालीबाट बाहिरबाट हुने खालको खर्चहरू रोक्ने भनेको अफ बजेट र अफ ट्रेजरी हुन्छ क्या होइन, अफ बजेटको अफ बजेटरी होइन कुरा रोक्ने होइन, यो अफ बजेटरी यसलाई अन बजेटरी ल्याउने, बजेटमा ल्याउने, अन ट्रेजरी ल्याउने, अन बजेटरी अन ट्रेजरी बनाउने, हाम्रो ट्रेजरीमा सञ्चित कोषमा आउनु पर्यो क्या, ट्रेजरी आउनु पर्यो होइन। यो भयो भने बल्ल हामीले के गर्न सक्छौँ, काम गर्न सक्छौँ। त्यस्तै हाम्रो काम कारबाहीहरू पारदर्शी बनाउने होइन, यसलाई चाहिँ मोनिटरिङ गर्ने, भ्रष्टाचारको विरुद्धको शून्य सहनशीलता अपनाउने, त्यो भने बेरोजु कम हुन्छ। आइसिटी बेस्ड बनाउने, जस्तो तपाईँले हेर्नुहुन्छ अहिले सूत्रको प्रयोगले अलिकति राम्रो भएको छ सिगासले। अनि एउटा चाहिँ यो टिओआर बनाउने होइन, कसले कसको काम गर्छ भन्ने कुरा कार्य विवरण तयार गर्ने, नीतिगत स्पष्टता एउटा गाइडहरू म्यानुअलहरू तयार गर्ने, करदाता प्रशासन करमा पनि राजस्व चुहावट रोक्ने होइन, अनि पब्लिक जुन प्रोपर्टी छ त्यसको अधिकतम उपयोग गर्ने, सार्वजनिक खरिदलाई पनि हामीले सुधार गर्ने। त्यसपछि कारोबारको मात्राको आधारमा हामीले कानुनमा समय अनुसार यसको एकाउन्टिङ सिस्टमहरूमा कस्टमाइज कन्फिगर गरेर आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने, त्यो गरियो भने हामीले बेरोजु घटाउन सक्छौँ। यो चाहिँ मैले तपाईँले लेखेको भन्दा अलिकति फरक लेखेको छु। यसमा चाहिँ तपाईँले आन्तरिक प्रशासन राम्रो बनाउने होइन, आन्तरिक होइन लेखा प्रणाली, यो लेखा प्रणाली राम्रो बनाउने, त्यहाँ कर्मचारीहरूलाई होइन, कर्मचारीहरूलाई तालिम दिने होइन, यो दिने तालिम दिने होइन, अनि बेरोजुलाई कार्य सम्पादनसँग जोड्ने होइन, कार्य सम्पादनसँग जोड्ने होइन, यो काम गर्ने होइन, सरुवा नदिने, अनि नेतृत्वबाट यसलाई प्राथमिकता राख्ने होइन, नेतृत्वलाई प्राथमिकतामा राख्ने होइन, प्राथमिकतामा राख्ने होइन, आलेप राम्रो बनाउने होइन, मलेपमा होइन, संसदीय यसको निगरानी राख्ने होइन, अख्तियारको निगरानी राख्ने, यो पनि लेखेको हुन्छ है। यो छँदैछ, मैले केही नयाँ थप कुराहरू मैले लेखेको छु। हस् साथीहरू, यो रह्यो आजको 10वटा प्रश्नको हाम्रो टेन्टेटिभ उत्तर। साथीहरूलाई यो उत्तर कस्तो लाग्यो? केही समय हामी ढिला हुन गयो, त्यसका लागि पनि क्षमा माग्दै होइन, अब भोलि फेरि भेट हुनेछ। हस् त सबैजना साथीहरूलाई good night, thank you very much.